बागमती प्रदेशका सबै जिल्लाहरूबाट प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएर हामी यो शान्ति र्याली र शान्ति सभा गर्दैछौँ। यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, पार्टीको पोलिट ब्युरो, सेन्ट्रल कमिटी, प्रतिनिधि समिति, प्रदेश समिति, जिल्ला समिति, हामी सबै तहका पार्टीका कमरेडहरू, यो आन्दोलनमा सहभागी आदरणीय जनसमुदायहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी महानुभावहरू, यहाँहरू सबैलाई अब हामी कार्यक्रमको मुख्य भागमा लिएर जाँदैछौँ। हामीले यो र्याली आज आयोजना किन गर्यौँ? हामीलाई सदैव एकाथरी मानिसहरूले अलि उताउटो ढङ्गले प्रस्तुत गर्न खोज्छन् र हाम्रो बारेमा थुप्रै परिचय बनाउने दुष्प्रयासहरू पनि भएका छन्। वास्तविकतामा नेकपाको आफ्नो परिचय के हो यो तपाईँ हामी सबैजना जानकार छौँ। तर पछिल्लो पटक नेपालको राष्ट्रिय राजनीति र विश्व परिवेशमा जुन द्वन्द्वले सिङ्गो संसारलाई गाँजेको छ, जुन हिंसाले सिङ्गो संसारको मानिसको जीवनलाई अस्तव्यस्त बनाएको छ, के यसको समाधान सम्भव छैन? हामीलाई थाहा छ, तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ, आज संसारमा आज विश्वयुद्ध छैन, तर आजको विश्व युद्धबाट मुक्त छैन। संसारमा विश्वयुद्ध छैन, तर आजको विश्व युद्धबाट मुक्त छैन। सेकेन्ड वर्ल्ड वार पछाडिको विश्वमा करिब करिब 4 करोड मानिसहरूले युद्धको कारण आफ्नो जीवन गुमाएका छन्। आज युक्रेन खरानी बनेको छ। प्यालेस्टाइनहरूको जीवनमाथि इजरायलीहरूले मचाएको आतङ्क र नरसंहार आजको शताब्दीको निकै नीच र घृणित कार्यमा व्यक्त भएको छ। तर साम्राज्यवाद आज हिंसालाई रोक्न तयार छैन। आज साम्राज्यवाद जनताको शान्तिको आकांक्षालाई सम्बोधन गर्न तयार छैन। त्यसो भए पुँजीवाद अशान्तिको बाटो हो भने के समाजवादलाई शान्तिको पर्याय बनाउन सकिन्छ? के संसारमा चलिरहेको आजको हिंसालाई अन्त्य गर्न सकिन्छ? के संसारभरिका समाजवादीहरूले र संसारभरिका नागरिकहरूले शान्तिको आवाज उठाउँदै समाजवादको बाटोमा आफूलाई लामबद्ध गराउने हो भने के आजको दुनियाँबाट हिंसालाई, युद्धलाई, अशान्तिलाई अन्त्य गर्न सकिन्छ? यी धेरै प्रश्न, यी धेरै सवालहरूको बिचमा आजको दुनियाँ र आजको नेपाल पनि उभिएको छ र यिनै सन्दर्भमा आफ्नो सारगर्भित मन्तव्य प्रस्तुतिको निम्ति म हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लव सिंहलाई यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु।
अलि हो चाहिँ भन। त्यो पेपर खै हजुरसँग थियो नि अघि, दिनु थोरै।
शान्तिको लागि समाजवाद अभियान र कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहयोद्धा PBM, CCM कमरेडहरू र यो कार्यक्रममा शान्तिको लागि समाजवाद भन्ने कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नौजवान तथा अन्य व्यवसायी साथीहरूमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट न्यानो लाल सलाम भन्न चाहन्छु।
मान्छे।
उपस्थित कमरेडहरू, यो र्याली, यो प्रदर्शन हाम्रो पार्टीको योजना अनुसार आज आयोजना गरिएको छ र तपाईले सुन्नु पनि भयो, महिला कमरेडले यहाँ उद्घोषणको क्रममा पनि राख्नुभयो कि हामीले शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान देशभरि चलाउँदैछौँ र हाम्रो विश्वका जति पनि ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ, जहाँ जहाँ हाम्रो मोर्चा छ, सङ्गठन छ, हाम्रो आग्रह छ, हामीले अपिल गरेका छौँ कि आजको विश्वमा एउटा बहस जरुरी भएको छ, नयाँ बहस जरुरी भएको छ। हामीले शान्तिको बारेमा बोल्नुपर्ने भएको छ, हामीले नयाँ राजनीतिक प्रणालीको बारेमा बोल्नुपर्ने भएको छ। हामीले श्रमिक जनताहरू जो दिनरात मेहनत गरिरहेका छन्, काम गरिरहेका छन्, श्रम गरिरहेका छन्, तिनीहरूमाथि खतरा मडारिरहेको छ, त्यसको बारेमा बोल्नु परेको छ। खास गरी यो कार्यक्रम हामीले किन आयोजना गर्यौँ कमरेडहरू र मित्रहरू भने आज विश्वमा दैनिक हजारौँ निर्दोष जनताको ज्यान गइरहेको छ, हजारौँ बालबालिकाहरू मारिरहेका छन्, निर्दोष महिला दिदीबहिनीहरू मारिरहेका छन्, व्यवसायीहरू मारिरहेका छन्, नागरिक र जनताहरू मारिरहेका छन्। तिनको कुनै दोष छैन। एउटा नारा चलेको छ, मेरो हैकम मान्ने कि नमान्ने। अमेरिकी गठबन्धनको नेतृत्वमा एउटा अपिल गरिएको छ, उनीहरूको नेतृत्व मान्ने कि नमान्ने, इजरायली हैकम मान्ने कि नमान्ने, अर्को देशको हैकम मान्ने कि नमान्ने जस्ता कुरा गरेर दैनिक हजारौं हजार निर्दोष जनताको ज्यान लिइरहेको छ।
मारिएका छन्, बममार भइरहेको छ। दोस्रो विश्वयुद्धपछि सबभन्दा ठुला बमहरू, सबभन्दा आधुनिक हतियारहरू, सबभन्दा शक्तिशाली हतियारहरू प्रयोग भइरहेका छन्। को माथि? निर्दोष जनतामाथि। ठिक छ, युद्धरत पक्षको बारेमा लडाइँ हुँदाखेरि कुनै समस्या भएन, दुईटा सेनाको बीचमा वार हुन्छ भने पनि हामीले बोल्नै पर्छ, तर पनि दुईटै हतियारबद्ध छन् भने त्यो धेरै चिन्ताको विषय भएन। त्यो एउटा शान्तिको लागि गर्ने कुरा बाहेक त्यहाँ एउटा सवाल हुन्छ। तर घरमा बसिरहेका नागरिकको टाउकोमाथि बम हान्ने, 10 क्विन्टलको बम, 100 क्विन्टलको बम हानेर बस्ती नै खरानी बनाउने, सामान्य बालबालिकाहरूको ज्यान लिने जो खालको एउटा आतङ्क मचिरहेको छ विश्वमा, युद्ध उन्माद मचिरहेको छ, त्यो बारेमा विश्वभरिबाट बोल्नुपर्छ, बोलिरहेका छन्। तपाईँले हेरिरहनुभएका होला, आज अमेरिकामा भियतनाम युद्धपछि सबभन्दा ठुलो प्रदर्शन भइरहेको छ। विश्वविद्यालयहरू, कलेजहरूका युवा विद्यार्थीहरूले शान्तिको पक्षमा अपिल गरिरहेका छन्। त्यहाँ अहिले बाइडेन प्रशासन र युवा विद्यार्थीको बीचमा सङ्घर्ष चलिरहेको छ। उनीहरूले माग गरिरहेका छन्, लडाइँ हो भने पनि कहाँ हो, कोसँग हो, त्यो प्रश्न हुनु पर्यो। निर्दोष जनतालाई त्यसरी खरानी बनाउने काम जो भइरहेको छ, यो मानवताको विरुद्ध अपराध हो, यो जनताको विरुद्धको अपराध हो। विश्वभरि बहस चलिरहेको छ। युरोपका सहरहरूमा लाखौंका प्रदर्शनहरू भइरहेका छन्, एसियाका सहरहरूमा लाखौंका प्रदर्शनहरू भइरहेका छन्, मध्यपूर्वमा लाखौं लाख जनताहरू सडकमा निस्केर शान्तिको पक्षमा अपिल गरिरहेका छन्। र हामीले नेपालमा हाम्रो पार्टीले के सोच्यो भने यो बेलामा नेपालमा पनि चुप लागेर बस्नु हुँदैन। यो ठुलो गम्भीर समस्या आएको छ। अहिले प्यालेस्टाइनी जनतामाथि जसरी युद्ध चलाइएको छ, निर्दोष प्यालेस्टाइनी जनतामाथि चलाउन पाइँदैन। अहिले युक्रेनमा होस् या तपाईँको रसियामा होस् या अहिले ताइवान तनाव होस् या मध्यपूर्वका समस्याहरू, सिरियाको कुरा गर्नुहोस्, इराकको कुरा गर्नुहोस्, अहिले तपाईँको यमनको कुरा गर्नुहोस्, इरानको जताकतै एउटा युद्धको उन्माद जो देखा परिरहेको छ, यसले विश्वका जनतालाई त्रसित बनाइरहेको छ। मान्छेलाई बाँच्नै नसक्ने परिस्थिति बनिरहेको छ। यो बेलामा एउटा जिम्मेवार पार्टीको हिसाबले नेपालमा हामी चुपचाप लाएर बस्न सक्दैनौँ। हामी चुपचाप लाएर हेरेको हेरै होइन, दैनिक मान्छेहरू हजारौँ मर्दाखेरि पनि नेपाली जनताहरूको बिचमा ठुल्ठुला बहसहरू छन्, तर त्यसलाई सडकमा ल्याउन जरुरी छ, सुनाउन जरुरी छ, नेपालको राज्यले बोल्न जरुरी छ। नेपालको सरकार कतातिर हो, युद्धको पक्षमा हो कि शान्तिको पक्षमा? नेपाल सरकारले कतातिर साथ दिन्छ, विध्वंसात्मक युद्धलाई कि जनताको न्यायपूर्ण आवाजलाई? यो एउटा बहस गर्न जरुरी छ। त्यसैले हामीले काठमाडौँमा विद्यार्थी साथीहरूलाई, युवाहरूलाई, त्यसपछि यो वरिपरिका जिल्लाहरूबाट हामीले कमरेडहरूलाई के भनेका छौँ भने यो बेलामा जनतालाई अपिल गर्न जरुरी छ। नेपालबाट, यो काठमाडौँको रत्न पार्कबाट, शान्ति वाटिकाबाट हामीले संसारलाई सुनाउन जरुरी छ। हामी जति हजार औला, जति सय औला, हामीले औलो ठडाएर भन्नुपर्छ, अमेरिकी नेतृत्वको विध्वंसात्मक युद्धको पक्षमा नेपाली जनता छैनन्, हुन सक्दैन। हामीले यो कुरा भन्नुपर्छ। अहिले इजरायलले अहङ्कारपूर्वक भन्छु म चाहिँ, कसैको कुरा नसुनेर, कसैका अपिलहरू नसुनेर प्यालेस्टाइनमा, गाजामा र अहिले जो खालको युद्ध उन्माद मचाइरहेको छ राफामा, यसले के देखाउँछ भने संसारमा चाहिँ युद्ध भएपछि पुग्छ भन्ने टाइपको, हतियार भए पुग्छ, पैसा भए पुग्छ, हतियार हुनेले जहाँ हाने पनि हुन्छ, शक्ति हुनेले जे गरे पनि हुन्छ, जसमाथि युद्ध चलाए पनि हुन्छ भन्ने खालको जो एउटा प्रचार, एउटा आतङ्क मचिएको छ, यसलाई चुनौती दिन जरुरी छ। त्यसैले हामीले भनेका छौँ, हेर्नुहोस् कमरेडहरू, अहिले के भनेको छ भने शान्ति, एकातिर दिनरात शान्तिको कुरा गरिन्छ, सीएनएनले शान्तिको कुरा गर्छ, बीबीसीले शान्तिको कुरा गर्छ, अरू थुप्रै उनीहरूका सञ्चार माध्यमहरूले शान्तिको कुरा गर्छन्, तर निर्दोष लाखौँ नागरिकहरू, करोडौँ जनताहरू युद्धबाट प्रभावित भइरहेका छन्। यो बेलामा हाम्रो भनाइ के छ कमरेडहरू भने नेपाल हामी, तपाईँ हामी आफै पनि के हौँ भने मेहनत गरेर बाँच्ने मान्छेहरू हौँ। त्यसको प्रभाव नेपालमा पनि पर्दैछ। प्यालेस्टाइन युद्धको प्रभाव नेपालमा पर्दैछ, मध्यपूर्वको युद्धको प्रभाव नेपालमा पर्दैछ, युक्रेन युद्धको नेपालमा प्रभाव पर्दैछ। हामी सुन्दैछौँ रसियन आर्मीमा नेपाली युवाहरू गएर दोस्रो विश्वयुद्धपछि प्रत्यक्ष ढङ्गले युद्धमा संलग्न बन्ने स्थिति नेपाली युवाहरू बाध्य बनाइएको छ। यी सबै सवालमा हामीले बोल्न जरुरी छ। दिनदिनै शान्तिको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, समानताको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, तर न्यायपूर्ण जनताहरू, मेहनतकश जनताहरू, सत्यको पक्षमा लड्ने जनताहरू, काम गरेर खाने जनताहरू, आफ्नै पसिना बगाएर बाँच्ने मान्छेमाथि युद्ध मचाए कसको विरुद्धमा हो यो? के गर्न खोजेको हो यो? होइन, होइन? यसले के देखाउँछ भने संसारमा हामीले हेर्नुपर्छ, पहिलेदेखि बहस छ, विकास पनि भयो। 21औं शताब्दीमा आधुनिक प्रविधिको विकास भयो, सूचना सञ्चारको विकास भयो, सभ्यताको विकास भयो, विज्ञानको विकास भयो, त्यो हामीले राम्रोसँग देखेका छौँ। तर विज्ञानको विकासलाई मानव जातिको हितमा प्रयोग गर्न दिइएको छैन, सभ्यताको विकासलाई मानव जातिको हितमा प्रयोग गर्न दिइएको छैन। विकास भइरहेका सम्पूर्ण विज्ञान र प्रविधिलाई जनता र श्रमिक जनताको पक्षमा प्रयोग गर्न दिएको छैन। विज्ञानलाई एकलौटी पुँजीपति वर्गले या साम्राज्यवादीहरूले कब्जा गरेर श्रमिक जनतामाथि प्रहार गर्ने, श्रमिक जनतामाथि दमन गर्ने, आतङ्क मचाउने हतियारको रूपमा उनीहरूले विकासलाई प्रयोग गरिरहेका छन्, प्रविधिलाई प्रयोग गरिरहेका छन्, आधुनिकतालाई प्रयोग गरिरहेका छन्, सूचना सञ्चारलाई प्रयोग गरिरहेका छन्। त्यसैले हाम्रो अपिल के छ भने हामीले भनिरहेका छौँ, संसारमा आज पनि राजनीतिक प्रणालीको बहस सकिएको छैन, सकिन दिनु हुँदैन, सकिएको छैन। विश्वमा अमेरिकाले के कुरा भन्न चाहन्छ भने उसले भनेको शासन चल्नुपर्छ, उसले दिएको आदेश मानिनुपर्छ, उसले भनेको परिभाषा विश्वले मान्नुपर्छ। यो अहङ्कारमा अमेरिका छ र अमेरिकाले जति शान्तिको कुरा गरिरहेको छ, बम बोकेर रात दिन अमेरिका नै हिँडिरहेको छ। इजरायल अहिले अमेरिकाको उक्साहटमा लागेर इजरायललाई अमेरिकाले संरक्षण गरेर निर्दोष प्यालेस्टाइनी जनतामाथि बम वर्षाइएको छ। त्यसैले कमरेडहरू, जनसमुदायहरू, प्रजातन्त्र दुई खालका छन् भन्ने कुरा आज पनि देखिएन र आज पनि देखियो नि। प्रजातन्त्र एउटा अमेरिकाले भन्ने प्रजातन्त्र छ, एउटा जनताले मान्ने प्रजातन्त्र छ, एउटा अमेरिकाको नेतृत्वमा चलाइने प्रजातन्त्र छ, एउटा श्रमिक जनताले स्वीकार गर्ने प्रजातन्त्र छ। प्रजातन्त्र या राज्य प्रणाली दुई भागमा विभाजित भएको छ र हामीले के भनेका छौँ भने शान्तिको नारा दिएर अमेरिकी आदेश मान्यो भने शान्ति हुने, अमेरिकाले भनेको जस्तो गर्यो भने प्रजातन्त्र हुने, अमेरिकाले दिएको निर्देशनलाई पालना गर्यो भने उसको गोटी बन्न तयार भयो, एजेन्ट बन्न तयार भयो, उसको दलाल बन्यो भने शान्ति हुने, प्रजातन्त्र हुने, जनताले न्यायको आवाज उठायो भने आतङ्क हुने जो अमेरिकन परिभाषा छ, यो प्रजातन्त्रमा हाम्रो स्वीकार्यता छैन। हामीले के भनेका छौँ भने बम बोकेर संसारभरि कब्जा गर्दै हिँड्न जाने अमेरिकी नेतृत्वको डेमोक्रेसी, अमेरिकी साम्राज्यवादको नेतृत्वको प्रजातन्त्र जनताको लागि, विश्व जनताको लागि स्वीकार्य छैन, हुनु हुँदैन। निर्दोष जनतामाथि बम हान्ने प्रजातन्त्र, बालबालिकाको हत्या गर्ने प्रजातन्त्र, जनताको घर विध्वंस गर्ने प्रजातन्त्र, बस्तीलाई खरानी बनाउने प्रजातन्त्र, जो आज पुँजीपतिहरूले भनेको प्रजातन्त्र, अमेरिका र इजरायलले भनेको प्रजातन्त्र, त्यो विश्वभरिका श्रमिक जनताको हितमा छैन। त्यो प्रजातन्त्र लुटेरा प्रजातन्त्र हो, बम डेमोक्रेसी हो, बम डेमोक्रेसी होइन, आतङ्क डेमोक्रेसी हो। त्यो संसारका सभ्य मानिसहरूको लागि स्वीकार्य हुन सक्दैन, त्यसलाई स्वीकारिनु हुँदैन। हामी यो सन्देश नेपालबाट भन्न चाहन्छौँ। ठिक त्यही कुरा अर्को प्रजातन्त्र पनि छ, आफ्नो श्रममा बाँच्ने, ज्ञानमा बाँच्ने, मेहनतमा बाँच्ने, अनुसन्धानमा बाँच्ने, नयाँ मानव जाति निर्माणमा बाँच्ने जनताको प्रजातन्त्र पनि छ। विश्वमा यो बहस चलिरहेको छ, त्यो बनाउनै पर्छ। कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, कहिले अप्ठ्यारो हुन्छ, त्यो छुट्टै कुरा हो। तर संसारमा अमेरिकी नेतृत्वको डेमोक्रेसी, बम हान्ने इजरायलीहरूको डेमोक्रेसीको विरुद्धमा जनताको प्रजातन्त्र, जनताको डेमोक्रेसी पनि छ भन्ने कुरा हामीले राम्रोसँग बुझाउनुपर्छ। र हामी नेपाली जनता जो आफ्नै खुट्टामा उभिएर मेहनत गरिरहेका छौँ, हामीले साथ दिनुपर्छ, हामीले संसारभरि गर्जन गर्नुपर्छ, हामीले यहाँबाट हुङ्कार गर्नुपर्छ, यहाँबाट अपिल गर्नुपर्छ। नेपाल, नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टी, यसलाई समर्थन गर्ने जनता, हामी जनताको प्रजातन्त्रको पक्षमा छौँ, जनताको श्रम गर्ने मान्छेहरूको प्रजातन्त्रमा पक्षमा छौँ। यो कुरा हामीले संसारभरि भन्न जरुरी छ। हामीले यहाँबाट भन्न चाहेको कुरा यो। अब यही कुरा नेपालमा पनि हो आदरणीय जनसमुदाय। नेपालमा पनि के छ भने अहिले प्रजातन्त्रको हल्ला छ। आज संसदमा कमरेड प्रचण्डले बहुमत पाउनु भएको छ र होइन, सरकार महिनै पछि बनिराखेको छ, महिनै पछि बहुमत ल्याउने घटाउने, बहुमत ल्याउने घटाउने र नेपाली जनताले तमासा हेरेर बस्नुपर्ने स्थिति आज छ। नेताहरू लड्ने, संसद भनेको मान्छेहरू के भन्छन्? संसद भनेको जनताको प्रतिनिधित्व गर्ने थलो हो भन्थे पहिला पहिला, अहिले पनि भन्छन्। तर होइन आदरणीय जनसमुदायहरू, नेपालमा दलाल पुँजीपति वर्गको संसद भनेको जनतालाई ठग्ने, हल्ला गर्ने, लुट मचाउने थलो हो। त्यो नेपाली जनताको थलो होइन भन्ने कुरा साबित भएन। आज 18 वर्ष पुग्यो गणतन्त्र आएको, 18 वर्षमा नेपाली जनताको किसानले के गरिरहेको छ?
नेपालको मजदुर कसरी बाँचेको छ, नेपालका दिदीबहिनीहरूको हालत के छ, युवा विद्यार्थीहरूको हालत के छ, मेहनत गर्ने व्यवसायहरूको स्थिति के छ, के एक दिन त्यो संसदमा छलफल भएको छ? के कुनै युवाहरूको बारेमा नेपालको संसदमा बहस भएको छ? तपाईँले सुन्नुभएको छ? शहीद परिवारहरू कसरी बाँचेका छन्? के एक दिन त्यो संसदमा छलफल चलेको छ? आज हामीले बेपत्ता योद्धाहरूको कार्यक्रममा भाग लिएर आउँदैछौँ। के बेपत्ता योद्धाहरू कसरी बाँचेका छन्, तिनको परिवारहरूको हालत के छ, एक दिन संसदमा बहस भएको छ? यदि तपाईँको देश बेच्ने र नबेच्नेको बिचमा लडाइँ भएको भए हामीलाई रमाइलो ठिकै लाग्थ्यो, होइन? किसानको पक्षमा बहस भएको भए पनि हामीलाई ठिकै लाग्थ्यो। युवाहरूको रोजगार र उद्योग व्यवसायहरूको बारेमा बहस भएको भए पनि ठिकै मानिन्थ्यो। तर बहस के छ? बहस यति यसले फल्नाले खायो। हिजो तपाईँले सुन्नुभयो नि रवि लामिछानेको भाषण, गगनजीको पत्रकार, तपाईँले सुन्नुभयो। कोही मान्छे चोखो छ त्यहाँ? कोही मान्छे त्यहाँ गोतिलो देखियो? अनि यो प्रजातन्त्र हो। अनि तिनी मान्छेहरूले देश चलाउन सक्छन्, ती मान्छेहरूले यो देशको नेतृत्व गर्न सक्छन्, तिनले जनताको नेतृत्व गर्न सक्छन्? कदापि त्यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने नेपालमा पनि दुईटा डेमोक्रेसीको बहस जरुरी छ। संसदले आज के गरिरहेको छ भने नेपाली जनताको चाहनाको प्रतिनिधित्व गर्न सकिरहेको छैन। संसद त दिनदिनै झगडा, के को लागि? पैसाको लागि, के को लागि? ठेक्काको लागि, के को लागि? व्यापारको लागि, के को लागि? कुर्सीको लागि, के को लागि? बाख्राको लागि, के को लागि? सहकारीको लागि, के को लागि? बजार कसले कब्जा गर्ने, के को लागि? मान्छे कसले बेच्ने, कतिजना मान्छेलाई बेच्ने, के को लागि? तस्करको लागि, के को लागि? सुन लगायत अरू केसको लागि। यही होइन आज नेपालमा? त्यसैले आदरणीय जनसमुदायहरू, यो स्थिति नेपालमा लामो समय चल्नेवाला छैन। यसले के देखाउँदैछ भने नेपालमा पनि एउटा बहस छ। हाम्रो पार्टीले यही मञ्चबाट धेरै पहिला 12-15 वर्ष अगाडि भनेको थियो तपाईँहरूको बिचमा, यो प्रजातन्त्रले देशको नेतृत्व गर्न सक्दैन, यो व्यवस्थाले जनताको अपेक्षा नेतृत्व गर्न सक्दैन, यसले नेतृत्व प्रदान गर्न सक्दैन, जनताको भावनालाई परिपूर्ति गर्न सक्दैन। हामीले त्यति बेला भनेका थियौँ र हामी अलग पनि भएका थियौँ। आज पनि यो कुरा साबित भएको छ। 18 वर्षको गोलचक्करपछि नेपालको राजनीतिमा एउटा कुरा अकाट्य ढङ्गले थापित भएको छ। नेपालमा यो खालको दलाल संसदीय व्यवस्था, यो खालको अस्थिर अराजक लुटेरा व्यवस्था नेपाली जनतालाई स्वीकार्य छैन। नेपालमा त्यो चल्दैन। आज पनि यो साबित भएको छ आदरणीय जनसमुदाय। त्यो मात्रै होइन, नेपालमा अहिले जनताको विरुद्धमा युद्धको तयारी पनि चल्दैछ। यो सबैले राम्रोसँग एक्का राख्नुहोस्। यो रत्न पार्कबाट म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आँखा गाडेका छन्। जबरजस्त उनीहरू सैन्य गठबन्धनमा तान्न खोज्दैछन्। एमसिसी नेपालमा युद्ध भट्काउने षड्यन्त्रको एउटा कडी हो। यो कुरा तपाईँहरू सबैले मान्नुहोला, बुझ्नुपर्छ होइन? नुवाकोटको जनताले, तनहुँको जनताले, पाल्पा र नवलपरासीको जनताले, काठमाडौँको जनताले के बुझ्नु जरुरी छ भने एमसिसीले फालिदिएको 2-4 करोडको भिखमा नेपाललाई बेच्नु हुँदैन। नेपाललाई त्यसमा रगड्ने होइन। त्यहाँको जनताले बुझ्नु जरुरी छ। नेपाल।